हाई एभ्रिवन, आज म तपाईहरुलाई पाल्पाको एकदमै प्रसिद्ध परिकार पाल्पाली चुकाउनीको रेसिपी देखाउँदैछु है। त्यसको लागि बोइल गरेको आलुलाई चाहिँ मैले एउटा भाँडामा लिएँ अनि त्यसमा मैले राखेको लामो लामो गरेर काटेको यो प्याज है। अनि प्याज राखिसकेपछि मैले त्यसमा राख्छु गोलो गोलो काटेर राखेको यो खुर्सानी। तपाईले चाहिँ स्वाद आफूलाई कति खान मन लाग्छ त्यही अनुसारले राख्नुहोला। मैले चाहिँ मेरो नानु सानो भएर धेरै खुर्सानी खान्न भनेर त्यो थोरै राखेँ। अनि यो हो चाहिँ तिल भुटेको अनि भुटेको तोरी र खुर्सानीको त्यो चाहिँ अप्सनल हो। त्यसमा मैले राखेँ नुन, बेसार अनि शुद्ध तोरीको तेल घरकोबाट राखेर त्यसमा मैले मेथी अनि तोरी हालेर झ्वाइँ पारेँ। अनि त्यसमा चाहिँ मैले राखेँ घरमै बनाएको दही। यो दही चाहिँ आफ्नै घरमा बनाएको दही हो। अनि दही पनि मजाले जमेको क्या। अनि यो दही चाहिँ ठिक्क अमिलो छ है, त्यस्तो धेरै अमिलो पनि राख्नु हुँदैन, ठिक्क छ। अनि त्यसमा राखेँ मैले यो अनि सबैलाई मिक्स म्याक्स गरेँ है। मिक्स म्याक्स गर्दासम्म चाहिँ तपाईहरुलाई पनि थुक आइसक्यो होला। यो एकपटक तपाईहरुले खानुभयो भने चाहिँ स्वाद कहिल्यै बिर्सिनु हुँदैन के। अनि तयार भयो मेरो चुकाउनी। आजको खानामा चाहिँ मैले यो घरकै आफ्नै बोडी सिमीको दाल, त्यसमा जिम्बु झानेको अनि चुकाउनी, पाल्पाली स्टाइलको चुकाउनी खाने हो। हेर्नुस् त कस्तो खाउँ खाउँ लाग्दो चुकाउनी। अनि हजुरहरू पनि बनाएर खानुस् ल, अनि कस्तो भयो भन्नु।